उनको इच्छा एक ठाउँमा गुफा बसेर भगवानलाई पाउँ, शिवजीलाई पाउँ भन्ने तपस्या गरेको थिइन् पार्वतीले। तर त्यो तपस्या भङ्ग गर्नका लागि विभिन्न भगवानहरू लाग्नुभयो। उनले कसैलाई थाहा नदिकन यस्तो विश्वासी एउटा सखी, एउटा साथीलाई भनिन्, उनको महिला एउटा साथी थिइन्, तिनलाई म फल्ने ठाउँमा तपस्या गर्न जाँदैछु, मेरो घरको बाउ आमा मेरो परिवार इष्टमित्र कसैले थाहा नपाऊ, तर म किन जाँदैछ भन्दा म भगवान शिवजी पाउनका पति बनाउनका लागि त्यो चाहनाले म तपस्या भङ्ग गरेको अर्को तपस्या गर्ने ठाउँमा कसैले नदेखी ठाउँमा जाँदैछु भनेपछि बाउले भगवान विष्णुसँग विष्णुलाई श्रीमती बनाउनका लागि माग्न आउँदा यति धेरै खुसी भए पार्वतीको बाउ। अनि पार्वतीलाई चाहिँ दिन्न, म पार्वतीलाई दिन्छु भनेर भगवान विष्णुलाई वचन दिए। तर उनको इच्छा चाहिँ भगवान शिवजी पाउने थियो। पछि नारायण मुनिले आफैले आएर तपाईँकी छोरी दिने कुरालाई मैले चलखेल गरेँ, घात गरेँ, तर होइन रहेछ, उनले त शिवजी भगवान पाउनका लागि तपस्या बसेकी रहेछन् भनेर उनलाई सोधेपछि अन्तिममा भगवान शिवजीसँग पार्वतीको विवाह भयो। उनले गरेको तपस्या, उनले गरेको मागेको कुराहरू पाइयो। त्यस कारणले तपाईँहरूले आज पनि छोराको मनसाय के छ, छोरीको मनसाय के छ, सक्नुहुन्छ सँगै लेख्नु होला, फेरामा राख्नु होला। यदि सक्नुहुन्न उनको मन र इच्छा बुझेर मात्रै भगवानको परम्परा देख्नुलाई बाबाले दिने आमाले दिने भन्ने रहेनछ नि त। भगवानको परम्परा देख्ने आफूले रोजेको मान्छे पाउन पर्छ भन्ने रहेछ। परम्परा पनि धान्नुपर्छ र कहिले काहीँ बाध्यता पऱ्यो भने रोजेको मान्छेलाई प्रवेश गर्नुपर्छ। यी दुवै कुरालाई सहयात्राको रूपमा लान सक्नुपर्छ। मैले तपाईँलाई यति भने लामो कुरा गरिनँ। अन्नपूर्णमा म जलेश्वर ऊर्जा जलस्रोत खानेपानी मन्त्री हुँदाखेरि मैले गरेको खानेपानीको काम, मैले गरेको सिँचाइको काम, बोर्डमा बसेर क्याबिनेट बोर्डमा बसेर निर्णय गरेका बाटाहरू यहाँ प्रशस्तै छन्। मसँग दस्तावेज पनि छ। मलाई बोल्ने समय दिनुभयो भने घन्टौँ तपाईँका बिचमा बोल्न सक्छु। तपाईँहरूले यति मात्रै कुरा बुझ्नुहोला, हामी अन्नपूर्णभन्दा बाहिर छैनौँ। यहाँका राजनीति गर्ने मानिसहरू, यहाँका जनताहरू, यहाँका शहीद परिवारहरूभन्दा हामी पर छैनौँ। यो गाउँपालिका फरक परिचय भएको गाउँपालिका हो। आज महिला दिदीबहिनीको कार्यक्रममा आएको हुँदा राजनीति फरक छ। तपाईँहरूले प्रत्येकले भाषण गर्दा के भन्ने गर्नुहुन्छ भने आज पुरुषहरूले पनि महिलाहरूले पनि पर्सेन्टेजको हिसाबमा संविधानमा लेखेको कुरा एक तिहाई महिला भन्नुहुन्न, 33% महिला, 33% महिला, 33% महिला सबको जुलो चुलोमा आइसक्यो। सबैको मुख मुखमा 33% भन्छ, होइन 33% भन्दाखेरि फरक हुन्छ। 100मा 33जना महिला हुन्छ, तर एक तिहाई भन्नुभयो भने 33.33 हुन्छ। त्यसमा एकजना मान्छे नथपी हुँदै हुन्न। त्यस कारणले गर्दा एक तिहाई भन्नुभयो भने 34जना महिलाले प्रतिनिधित्व गर्छ। आज मुद्दा हाल्नुभयो भने पनि 33% होइन, एक तिहाई महिला हो। तपाईँहरूले भाषण गर्दाखेरि संविधानमा लेखेको एक तिहाई महिला हरेक संरचनामा हुनपर्छ भन्ने कुरामा तपाईँहरूले भाषण गर्नुहोला। मैले तपाईँहरूलाई यो कुरा भने। अर्को कुरा दिदीबहिनीहरू, मैले अस्ति कार्यक्रममा पनि मैले बोल्ने कुरामा पनि भनेको छु, जिल्ला महिला सङ्घको जिल्ला अध्यक्षले त्यसको कार्यक्रम गर्नुभएको थियो। हामी महिलाहरूमा कहीँ कहीँ घमण्ड छ, त्यो मेरोमा पनि छ, तपाईँहरूमा पनि छ। तपाईँहरू फरक, म फरक होइन, तपाईँहरूमा उस्ता उस्तै हुन्। आज उस्ता उस्तैको कुरा गरौँ है एकछिन। राम्रो हुँदैमा सबै कुरा प्राप्त हुँदैन। कतिपय महिलाहरूलाई म राम्री छु, के कारणै छु भन्ने घमण्ड छ, त्यो त्यागिहाल्नुहोस्, राम्रोले सबै कुरा पाइँदैन। कोही कोही पढेलेखेका मान्छेहरूसँग विचारको एकदम पढेलेखेको हो, मसँग विचार छु, सबै कुरा हुन्छ पाउँछ भन्ने त्यो विचारले पनि सबै ठाउँमा काम गर्दैन। राम्रो विचार सबै कुरा ख्याल गर्नु। म धनी छु भन्ने घमण्ड छ, मैले राम्रो साडी लगाउँछु अथवा धनी छु, मेरो लिपस्टिक राम्रो, मेरो टिका राम्रो, मेरो गाजल राम्रो, मेरो दुला राम्रो, मेरो छोराछोरी राम्रो, मेरो घर राम्रो, मेरो जग्गा राम्रो, तपाईँहरू सबै कुरा धनीको घमण्ड छ। धनी भएर सबै कुरा प्राप्त हुन्छ भन्ने कुरा कल्पना पनि नगर्नु होला, त्यो पनि हुँदैन। तपाईँहरूलाई मैले यो तपाईँहरूलाई यो भने तपाईँहरूलाई यी कुराहरू तपाईँहरूले ध्यान दिनु होला। र धनी भन्दैमा सबै कुरा किन्न सकिन्छ भन्ने छैन। यस्ता चिजहरू छुटेर हुन्छन्, यस्ता बहुमूल्य चिजहरू हुन्छन्, जोसँग हुन्छ तपाईँहरूले मागेर पनि पाउनुहुन्न। भनेपछि हामीसँग समाजमा धनी, गरिब, राम्रा, नराम्रा।
नसक्ने, खान नसक्ने, सकिनेको समाज यो स्वयं फुलको फुलबारी भने जस्तै यो फुलबारीभित्र हामी छौँ। त्यसमा चाहिँ सबै मान्छे मानवहरू जसले जन्मदै गएका नैसर्गिक अधिकारहरू पाएका छन्, ती पाएका भित्र पर्ने मानव जीवन हो। यो मानव जीवनको सबैले संरक्षण गर्नुपर्छ। देशको धनीलाई एउटा कानुन, गरिबलाई अर्को कानुन छैन, सबैको कानुन बराबरी हो। सेतो र सेतो सबैको बराबरी हो। त्यस कारणले गर्दाखेरि हेर्ने दृष्टिकोणहरू तपाईँहरूले परिवर्तन गरेर जान जरुरत छ। हरितालिका तीजको शुभकामना दिँदै आदरणीय दिदीबहिनीहरू, यहाँ पक्कै पनि कङ्ग्रेसकै हुनुहुन्छ होइन? कङ्ग्रेस मात्रै होइन, यहाँ पक्कै पनि कङ्ग्रेसका साथीहरू धेरै हुनुहुन्छ। केही साथीहरू आउनुभयो होला, फरक ढङ्गसँग पनि आउनुभयो होला। जहाँ जहाँबाट भएर राजनीति गर्दाखेरि पनि तपाईँहरूले आफूले के गर्दैछु,
ल सुन्नु सुन्नु।
आफूले के गर्दैछु, समाज कसरी चलाउँदैछु र समाजमा मैले के गर्दैछु भन्ने कुरामा मैले भनेको छु सबैलाई। दिदीबहिनीले सुन्नु तपाईँहरूले, मैले सबैलाई के भनेको छु भने निर्णय गर्ने बेला तपाईँ एक्लै हुनुहुन्छ। त्यो एक्लै भएको बेलामा आफ्नो मन, आफ्नो मस्तिष्कलाई सोधेर निर्णय गर्नुहोला। राजनीति यदि गर्ने हो भने लामो समयसम्म सोचेर, धेरै धेरै कुरा सोचेर कहाँसम्म पुग्ने टार्गेट छ त्यहाँसम्म पुर्याउने मिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा गरेर तपाईँहरूले राजनीति गर्नुहोला। सभापतिको बोली सुन्न पर्ने थियो, केन्द्रीय सदस्यको बोली सुन्न पर्ने थियो, एवं सभापतिको गाउँपालिकाको सभापतिको सुन्न पर्ने थियो। आदरणीय सभापति मिठो बोल्नुहुन्छ, असाध्यै बौद्धिक क्षमता भएको मान्छे हुनुहुन्छ। उहाँहरूका।